म त माइतमा मेरा दाजु लिन आए, हिँड्छु म त माइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, भन्दा जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा।
अब मैले कुरा लाउँछु कता छन् खै आमा बाउ, अब मैले कुरा लाउँछु कता छन् खै आमा बाउ, त्यस्तो साइतै पार्ने भए आफै माझ जाऊ, त्यस्तो साइत पार्ने भए आफै माझ जाऊ, त्यस्तै साइत पार्ने भए आफै माइत जाऊ, त्यस्तै साइत पार्ने भए आफै माइत जाऊ।
हे गोठमा गए गोबर फाले हात धोएर आइसके, गोठमा गए गोबर फाले हात धोएर आइसके, अब भाँडा माझ्दिन म साडी लाइसके, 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 अब भाँडा माझ्दिन म साडी लाइसके।
हे मेरी बहिनी साह्रै ज्ञानी सिकिसकिन् संस्कार माइतैमा, मेरी बहिनी साह्रै ज्ञानी सिकिसकिन् संस्कार, तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार, तिम्रा हातनी भाँच्या छैनन् बस धस्कार, ए तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार, तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार, ए तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार।
हे तिमीले मात्रै हो र सारी मैले पनि लाइन्छ, तिमीले मात्रै हो र सारी मैले पनि लाइन्छ, यो घरकी कान्छी छोरी मस्की खाइन्छ, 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 यो घरकी कान्छी छोरी मस्की खाइन्छ।
हे हामीले मात्रै कति गाउने आमा आऊ र तिमीले गाऊ, हामी मात्रै कति गाउने आमा आऊ र तिमीले गाऊ, बहिनी छन्जी पेट भर्या थिइन् अब ढुङ्गो खाऊ, बहिनी छन्जी पेट भर्या थियो अब ढुङ्गो खाऊ, बहिनी छन्जी पेट भर्या थियो अब ढुङ्गो खाऊ, ए बहिनी छन्जी पेट भर्या थियो अब ढुङ्गो खाऊ।
ए सानै छु नि नन्द परे तना नि मन दिन्छु, सानी छु नि नन्द परे तना नि मन दिन्छु, तिमी जाउ न मेरो दाइलाई अर्की भाउजू ल्याऊ है भनिदिन्छु, तिमी जाउ नि मेरो दाइलाई अर्की ल्याऊ भन्छु, मेरो दाइलाई अर्की ल्याऊ भन्छु,
तिमी गए अर्की भाउजू ल्याऊ है भनिदिन्छु,
तिमी गए अर्की भाउजू ल्याउन भनिदिन्छु, तिमी गए अर्की भाउजू ल्याउन भनिदिन्छु।
जति किचकिच गरे पनि तिजमा माइतै जानिछ बहिनी, जति किचकिच गरे पनि तिजमा माइतै जानिछ, दुई मानाको भात सकाउँछिन् के को सानी छ, दुई मानाको भात सकाउँछिन् के को सानी छ, दुई मानाको भात सकाउँछिन् के को सानी छ, ए दुई मानाको भात सकाउँछिन् के को सानी छ, दुई मानाको भात सकाउँछिन् के को सानी छ।
ए यसो केही नि बोल्नै हुन्न झ्यापै मुख फर्काउने, यसो केही नि बोल्नै हुन्न झ्यापै मुख फर्काउने, के हो र सोल्टी राजा अझ मलाई थर्काउने, के हो र सोल्टी राजा मलाई थर्काउने, के हो र सोल्टी राजा मलाई थर्काउने, के हो र सोल्टी राजा मलाई थर्काउने।
हे के गर्छौ र माइती यस्ता एका आपसमा बाजेर, के गर्छौ र माइती यस्ता एका आपसमा बाजेर, अब जाऊ है बुहारी माइत महिनो बाजेर,
ए अब जाऊ है बुहारी माइत महिनो बाजेर, ए अब जाऊ है बुहारी मनको मैलो माझेर, अब जाऊ है बुहारी मनको मैलो माझेर।
जुन यो गीत तपाईँले गाउँदा एकदम रियलमा तपाईँले सोचिरहँदा हुन्छ नि, तपाईँको घटना रियल सोच्दा चाहिँ आँसु नै आउने जस्तो छ। तपाईँले गीत गाउँदा चाहिँ के भयो, तपाईँको आँसु आयो गीत गाउँदा?
आएको।
अझ यो शब्द अन्तिमको शब्द त उसले गाउँदै गरेको थियो, त्यो बेला हाम्रो रेकर्ड गर्ने दाई पनि अब घर पारिवारिक समस्या परेर जानुभयो, मैले टेक लिएको थिएँ, बहिनीले गाइरहेको थियो, गाउँदा गाउँदै अझ उसको धेरै अन्तरा सकियो, अझै हाम्रो धोको पुगेको थिएन के।
त्यहीँ बनाएको ए न त बुझ्ने घर परिवार, न त बुझ्ने दाजुभाइ, न।
जान्छु उतै पाई, स्वर्गमा त शान्ति मिल्ला, जान्छु उतै पाई।
हे जान त गइस् तेरो पाइलो नआओस् फेरि फर्केर, जान त गइस् तेरो पाइलो नआओस् फेरि फर्केर, बस्ने छैन मेरो छोरो तँलाई पर्खेर,
बस्ने छैन मेरो छोरो तँलाई पर्खेर,
बस्ने छैन मेरो छोरो तँलाई पर्खेर।
हे पञ्चमी भो तिज सकियो गयो दर खाने दिन, पञ्चमी भो तिज सकियो गयो दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन।
हे घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर,
नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर।
हे घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्,
घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्।
यति भन्दै रुँदै रुँदै टिका जान्छ। त्यसपछि उसले एक्लै भन्छ अर्को टुक्का।
हे न त बुझ्ने घर परिवार, न त बुझ्ने दाजुभाइ, न त बुझ्ने घर परिवार, न त बुझ्ने दाजुभाइ, स्वर्गमा त शान्ति मिल्ला, जान्छु उतै पाई, स्वर्गमा त शान्ति मिल्ला, जान्छु उतै पाई। Thank you.
धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ, साथमा म रविन्द्र थापा उपस्थित भइसकेको छु। आज हामी कुराकानी गर्नको लागि जुन अहिले नेपालको हरितालिका तिजको अवसरमा नेपाली गीतको ट्रेनिङ नम्बर 1 मा आउन सफल बुहारी 2 को युनिटसँग कुराकानी गर्न आइरहेका छौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ लोकदोहोरी गायिका टिका सानु, लोकदोहोरी गायक मान सिङ खड्का र धनमाया नेपाली, त्यस्तै विष्णु सुनार हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन म सबैजनालाई स्वागत गर्छु। स्वागत छ सबै बुहारी 2 को युनिटलाई।
सँगै धन्यवाद।
नमस्कार,
समग्र रूपमा हामी सबैको धन्यवाद।
सबैजना आज सँगै हुनुहुन्छ, एउटा पार्टी जस्तै हो आज तपाईँहरू
सँगै हुनुहुन्छ भन्दा सँगै बनाउनु भएको धेरै छुट्नु भएको छ, तर हामी व्यस्तता हुँदा हुँदै पनि दौडधुप दौडधुप हुँदा बेलुका यस बेला भइसक्यो होइन।
धेरैजना छुट्नु भएको छ। हजुर,
संयोग जुरेको पनि हो। अब धेरै मिडियाहरू आउनु भएको थियो, अब हामी ठाउँ ठाउँ जान नसकेर हामी बस्नेतिरै बोलाएको सबैजना।
बुहारी 2 सफल भइसके पछाडि तपाईँहरूको अहिले धेरै व्यस्त हुनुहुन्छ, अन्तर्वार्तामै व्यस्त हुनुहुन्छ तपाईँहरू?
विशेष गरी अन्तर्वार्तामा व्यस्त त्यो प्लस बहिनीको यो प्रोग्रामको लागि दौडधुप निकै छ। अब कहाँ जाऊँ के डकुमेन्ट मिल्दैन, कता जाऊँ के, त्यसमा र यसमा प्लस निकै शास्ति छ अहिले।
धेरै राम्रो प्रतिक्रिया पनि पाउनुभएको छ। पहिलोचोटि हुन्छ नि तपाईँको पर्सनल च्यानलबाट धेरै दर्शकले तपाईँको गीत मन पराउनु भएको छ। कति त रोए पनि भन्नुहुन्छ तपाईँको जुन जो भिडियो हेरेर। कस्तो कस्तो प्रतिक्रिया पाउनुभएको छ तपाईँले?
धेरैजनाले मैले रेस्पेक्ट गर्नुपर्ने आदरणीय दाईहरू दिदीहरूले पनि मलाई फोन गरेर म्यासेन्जरमा बधाई दिनुभयो। त्यसमध्येमा पूर्णकला दिदीदेखि लिएर धेरैजना गायिकाहरू पर्नुहुन्छ, टिका पुन दिदीदेखि लिएर हरेक धेरैजना हुनुहुन्छ।
टिका दिदी, टिका पुन।
मैले जसका गीत सुन्दै हुर्किएँ आज उहाँहरूले नै मलाई बधाईको ओहिरो दिँदाखेरि म अत्यन्तै खुसी भइराखेको छु। हिजो अस्ति मात्रै कमल गाउँले दाई भेट्नु भएको थियो, उहाँले पनि नानी सबैको पालो आउँछ एक दिन भन्थे हो रहेछ, अनि पछि तिमीलाई यति खुसी लागेको छ, तिम्रो हाम्रो गाउँको चेलीले यस्तो प्रगति गर्यो, नसोचेको सफलता ल्यायो। एउटा तिज गीत सामान्य 1-2 महिनाको लागि त हो नि तिज गीत गर्ने, त्यो गीतले ट्रेन्डिङ वानमा आएर बस्नु भनेको एउटा ठुलै सफलता हो। त्यस कारणले आज म दिनभरि धेरै ठाउँमा पुगेँ, जुन ठाउँमा पुग्दा पनि तिम्रै कुरा चलिराखेको थियो, मलाई एकदम गर्व लाग्यो भनेर भन्नुभयो। त्यस्ता कुराहरू आइरहँदाखेरि एकदमै खुसी लागेको छ।
जस्तो तपाईँले सोच्नुभएको थियो सर, यो गीत हामीले बनाइसकेपछि बजारमा ल्याइसकेपछि यतिको चर्चामा आइएला, यति राम्रो होला भन्ने सोच्नुभएको थियो?
होइन, सबै अब कलाकारले राम्रैको लागि गर्ने हो र राम्रै होस् भन्ने चाहनाले गर्ने हो होइन। तर हाम्रो यो ट्रेनिङ वानमै आउँछ सम्म पुग्छ भन्ने त थिएन, किनकि हामी सबैजना नयाँ थियौँ।
मैले भन्न खोजेको पनि त्यही हुन त गीतहरू धेरै निकाल्नुभयो, धेरै गाउनुभयो होइन, तर
हजुर,
हजुर, यसमा चाहिँ केही हदसम्म आश थियो, कहिले होला कि जस्तो पनि हुने, कहिले हे अब हामीभन्दा अगाडि तिजमा त झन् विशेष अब चलेको गायकहरूको अझ राम्रो हुन्छ होला भन्ने सोच्थ्यौँ।
अत्याधिक माया पाउनुभयो यो गीतबाट।
तर हाम्रो आश चाहिँ थियो कम्तीमा 3-4 लाख चाहिँ भ्युज पुग्छ होला भन्ने आश थियो।
जाला भन्ने थियो।
तर एक्कासी एकाएकी
अब केही दिनमै 2 मिलियन हुनसक्छ।
हुनसक्छ, अब थोरै छ, 15 लाख भ्युज गइसकेको छ। हजुर,
अनि तपाईँ चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मैले पनि त्यस्तै
उहाँ त धेरै चर्चित हुनुभयो, अहिले टिकटकमा पनि उहाँको आवाजको एउटा टुक्का छ, के अरे बाबु आज बहिनी लिन
हजुर
बहिनी लिन जाने होइन र एकदम खुसी लागिरहेछ टिकटकहरूमा।
जाने होइन र, जुन सुरुको टुक्का थियो त्यो अहिले टिकटकमा धेरैजनाले गाउनुभयो।
हुन्छ नि, तपाईँसँग हामी यहाँभन्दा अगाडि अघिल्लो वर्षमा पनि कुराकानी गरेका थियौँ, मिठो गीत गाउनुहुन्थ्यो, तर यति सजिलै यति छिटो सफलता पाउँला भन्ने चाहिँ सोच्नुभएको थियो? अब
नै त्यस्तो त सोचेको थिएन होइन, यति छिटो सफलता होला, यति छिटो मलाई चिन्नुहुन्छ जस्तो त मलाई लागेको थिएन। अग्रज दिदीहरू दाजुहरूको गीत सुन्दाखेरि म पनि यस्तै मिडियामा गाउनु भए कस्तो हुन्थ्यो होला, मेरो नाम आउँछ कि नआउला भन्ने त्यस्तो हुन्थ्यो महसुस त होइन। त्यही पनि काठमाडौँ आइसकेपछि मैले उहाँहरूको साथ पाएँ, उहाँहरूको ठुलो हात छ मलाई यहाँसम्म ल्याउने उहाँ, अनि एकदम खुसी लागिरहेको छ।
एकदमै उहाँहरूको साथले गर्दा अहिले तपाईँलाई धेरै दर्शकले चिन्नुहुन्छ, टिकटकमा पनि भाइरल हुनुहुन्छ।
हजुर, मेरो विशेष हजुर
हामी अवश्य पनि यो गीत त अहिले गाएर सुनाउन लाग्नेछौँ।
हजुर।
मेरो विशेष गरी पनि मलाई यहाँसम्म ल्याउने भनेको उहाँले टिका सानो अनि आदरणीय दाई मान सिङ दाई हो।
हजुर
Oh my God, what is this?
मलाई जन्म दिएर धरतीमा हिँडाउन आमाले सिकाउनु भयो, जस्तै मलाई गीत सङ्गीत क्षेत्रमा हिँडाउन उहाँले सिकाउनु भयो, मैले उहाँलाई सम्मान गर्छु।
यस्तो गीत सफल हुनुमा सम्पूर्ण टिमको उति नै मेहनत हुन्छ, उत्तिकै मेहनत हुन्छ। खास केही कारण होला नि सर यसमा? के छ?
होइन, कारण त के नै चाहियो र, सबभन्दा यस्तो गरौँ भनेर परिकल्पना बहिनीले मलाई पोहोरको बुहारी वानबाट नै एक राम्रो आइसके पछाडि बुहारी टू पनि गर्नुपर्छ भन्ने बहिनीले एकदम त्यो सुनाइरहन्थ्यो। अनि तिजको बेला पनि आयो, तिजको गीत गर्नै पर्छ भनेर हामीले सल्लाह पनि गऱ्यौँ। राम्रो त हुने बिरुवाको चिल्लो पात भने जस्तै एरेन्जदेखि लिएर एरेन्जमा पनि राम्रै मान्छे जुन तिलक ओली हङकङको साडीले नेपालको धुलो उडायो, चर्चित तिज गीतको गायक, उहाँले एरेन्ज गर्नुभयो। त्यस पछाडि शङ्करा डिजिटलमा रेकर्ड गरायौँ हामीले, कुमार सानु पुन उहाँले रेकर्ड गर्दा त्यो मिक्सिङ गर्दा नै यो गीत त एकदम राम्रो छ, अरू 5-6 मिनटको गीत मिक्सिङ गर्दा साह्रै बोर हुन्थ्यो, कम्प्युटरमा बसिरहने दिनरात होइन। हाम्रो चाहिँ एकदम लामो थियो तर उहाँलाई दिक्क लागेन अरे कि यो मिक्सिङ गर्दा नि। त्यो पछाडि हाम्रो भिडियो गर्दा पनि सागर गौतम सरको ग्रुप निकै राम्रो मान्छेहरू, एकै सहयोगी, धेरै पहिलाबाट म उहाँसँग समथिङ जति मैले गरेको छु उहाँसँगै गरेको छु क्यामेरामा, उहाँले नै साथ दिनुभएको छ धेरै भिडियो गर्दा पनि।
धेरै निकै पहिलादेखि नै तपाईँ काम गर्दै
त्यो बेला पनि निकै राम्रो साथ दिनुभयो। हाम्रो राजकुमारले एडिट पनि मेहनतका साथ गरिदिनु भयो दिनरात नभनेर। हामीले पनि अब बहिनीको शब्द त्यस्तै होइन, अब सबै पात्रहरू पनि मिलेको थियो, त्यो भए हुनाले काम चाहिँ समग्रमा राम्रै बनेको थियो, आशा चाहिँ थियो।
एकदमै एकदम अहिले तपाईँ जुन यो गीतबाट धेरै खुसी पनि हुनुहुन्छ, अभिनय गर्नुभएको छ।
उहाँलाई थर्काउने एकदम छुच्ची नन्द बनेर
हजुर
नन्द
देखे चिनिन्छु।
अभिनय गर्नुभएको छ।
हजुर।
अब यति बेला हामी तपाईँको जुन यो टिम हुनुहुन्छ सबैजना गीत गाउनुभएको छ, अभिनय गरेको हुनुहुन्छ, सुन्छौँ होला सायद यही बुहारी टु गीत चाहिँ।
हुन्छ, अहिले बुहारी टुकै सन्दर्भमा छौँ। हुन त योभन्दा अगाडि लाइभ दोहोरीबाट पनि धेरै माया दिनुभएको थियो उहाँहरूले हामी सबैजनालाई होइन। धनमायालाई त एकल गीत मन पराउनुहुन्थ्यो विशेष गरी होइन। अनि विष्णु बहिनी टिका हाम्रो त अब दोहोरी नै मन पराउनु भएको थियो र अहिले तिजको कोसेली बुहारी टु पनि अत्याधिक उचाइमा पुर्याइदिनु भएको छ।
हे जान त गइस तेरो पाइलो नआओस् फेरि फर्केर, जान त गइस् तेरो पाइलो नआओस् फेरि फर्केर, बस्ने छैन मेरो छोरो तँलाई पर्खेर,
बस्ने छैन मेरो छोरो तँलाई पर्खेर, बस्ने छैन मेरो छोरो तँलाई पर्खेर, बस्ने छैन मेरो छोरो तँलाई पर्खेर। उहाँले यो भन्दा भन्दै हामी माइती घरमा आउँछौँ होइन, मेरो घरमा बहिनीलाई लिएर आउँछु। त्यस पछाडि तिज मनाएर तिज सकिन्छ अनि मैले बहिनी पठाउँछु त्यो बेला होइन। त्यस पछाडि हे पञ्चमी भो तिज सकियो गयो दर खाने दिन, पञ्चमी भो तिज सकियो गयो दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने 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 दिन।
हे घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर,
नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर।
हे घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घर र माइत दुई थरीको इज्जत धनी छ,
घर र माइत दुई थरीको इज्जत धनी छस्, घर र माइत दुई तिरको इज्जत धनी छस्, घर र माइत दुई तिरको इज्जत धनी छस्, घर र माइत दुई तिरको इज्जत धनी छस्।
यति भन्दै रुँदै रुँदै टिका जान्छ। त्यसपछि उसले एक्लै भन्छ अर्को टुक्का।
हे न त बुझ्ने घर परिवार, न त बुझ्ने दाजुभाइ, न त बुझ्ने घर परिवार, न त बुझ्ने दाजुभाइ, स्वर्गमा त शान्ति मिल्ला जान्छु उतै पाई, स्वर्गमा त शान्ति मिल्ला जान्छु उतै पाई। Thank you.
धन्यवाद।
जुन यो गीत तपाईँले गाउँदा एकदम रियलमा तपाईँले सोचिरहँदा हुन्छ नि, तपाईँको घटना रियल सोच्दा चाहिँ आँसु नै आउने जस्तो छ। तपाईँले गीत गाउँदा चाहिँ के भयो, तपाईँको आँसु आयो गीत गाउँदा?
आएको।
अझ यो शब्द अन्तिमको शब्द त उसले गाउँदै गरेको थियो।
जुन यो भावमा डुलेर डुबेर गाउँदा चाहिँ
त्यो बेला हाम्रो रेकर्ड गर्ने दाई पनि अब घर पारिवारिक समस्या परेर जानुभयो।
त्यहीँ बनाएको पनि
मैले टेक लिएको थिएँ, बहिनीले गाइरहेको थियो। गाउँदा गाउँदै अझ उसको धेरै अन्तरा सकियो, अझै हाम्रो धोको पुगेको थिएन क्या, नानी अझै एउटा शब्द गराउनुपर्छ कि भनेर अन the spot उसैले त्यो गाउँदा गाउँदै बनाएको शब्द यो स्वर्गमा त शान्ति मिल्न जान्छु उतै पाएँ भनेर।
सबै शब्दहरू धेरै पछाडिका शब्दहरू चाहिँ अन the spot भएका शब्दहरू
होइन, यो शब्द चाहिँ
यही शब्द मात्रै।
हुन्छ नि। यस्तो समाजमा भएको चिज हो यो, यथार्थ घटनालाई टपक्क टिपेर ल्याउँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ सर?
त्यो गाह्रो भन्दा पनि सर अब हामी कलाकारितामा लागिसके पछाडि केही काल्पनिक हुन्छ होइन, केही यथार्थ, त्यो काल्पनिक कुरा कसैलाई यथार्थमा संयोगवश मिल्न पनि जान्छ। त्यो अब गाह्रो खोज्नलाई सङ्कलन गर्न त भइ नै हाल्छ, तर त्यस्तो गाह्रो मान्नु चाहिँ पर्दैन, दुःख कष्ट चाहिँ हुन्छ नै।
जस्तो यो गीत आइसके पछाडि मेरो यथार्थ जिन्दगीमा परेको घटना हो भनेर कसैले तपाईँसँग त्यस्तो सम्पर्कमा आउने?
किन नभन्नु, त्यो त कति कति बहिनीको मेसेन्जरमा, मलाई पनि प्रत्यक्ष मेसेन्जर, अझ कमेन्टमै पनि छ होइन, भन्नुभएको छ।
धेरैजनाले भन्नुभयो, धेरैजनाले भन्नुभयो। हो, धेरैजना। हजुरले त अब गीत हो एक्टिङ गरेर मरेर जानुभयो, सक्यो, मेरो त जिन्दगी यस्तो नरकमय छ, मैले मर्न पनि सक्दिनँ, दुईवटा छोरी छ, मलाई घरमा सेम तपाईँले जे देखाउनु भएको छ त्यही व्यवहारहरू छ भनेर लेख्नु भएको थियो एकजना दिदीले, कमेन्टमै लेख्नु भएको
यस्तो अरूले भनिरहँदा चाहिँ आफूलाई पनि एकदम अलिकति चिन्ताको विषय नै बन्न सक्छ होला, किन
हो
थियो।
नेपालमा अझै पनि यस्तो छन्, कुरीतिहरू छन्, अझै पनि
हो,
हो नि, एकदम।
बुहारीलाई हेला गरिन्छ भन्ने हुनसक्छ।
एकदमै।
तपाईँ यो टिम भनेको सधैँ लाइभ दोहोरी गाएर अरूलाई हँसाउने टिमले यति बेला रुवाउने गीत निकालिदिनु भयो, मलाई पनि एकदमै अचम्म लागेको कुरा चाहिँ।
एकदमै रुने मात्रै नभएर अब हरेक जुन मलाई यथार्थ जीवनमा छ भनेर भन्नुभएको छ, उहाँहरूको घर परिवारले पनि हेर्न जरुर छ होइन। तपाईँको त्यो सानो दबाबले गर्दाखेरि कसैको जिन्दगी पनि अन्त्य हुन्छ। त्यो बिचमा लास्टमा एउटा भनाइ पनि छ, सावधान भनेर होइन, नारीलाई सम्मान गरौँ भन्ने, त्यो पनि हेरिदिनु होला। एकदमै त्यो बुहारी जति कसैको छोरी हो, जुन तपाईँको छोरी कसैको घरको बुहारी हुन्छ, यति कुरा बुझ्नुभयो भने परिवर्तन आफैबाट गर्ने, उहाँले केही सचेत हुन जरुर छ।
यो अन्तर्वार्ता हेरिरहँदा पनि धेरै महिला दिदीबहिनीहरूको आँखा रसाउन सक्छन्, उहाँहरूको लागि भए पनि तपाईँ एउटा लाइभ दोहोरी गाउने मान्छे, थोरै भए पनि दोहोरी गाएर सुनाउन सकिन्छ हामी यति बेला? कुनै तिज विशेष तिजमै गीतमै गाएर।
हुन्छ हुन्छ, अवश्य पनि। ओके।
हे मेरा दाजु लिन आए हिँड्छु म त माइतमा, मेरा दाजु लिन आए हिँड्छु म त माइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, भन्छ जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा, जुठो भाँडो नदेखाउन हिँड्ने साइतमा।
हे अब मैले कुरा लाउँछु कता छन् खै आमा बाउ, अब मैले कुरा लाउँछु कता छन् खै आमा बाउ, त्यस्तो साइतै पार्ने भए आफैमा जजाऊ, त्यस्तो साइत पार्ने भए आफैमा जजाऊ, त्यस्तै साइत पार्ने भए आफै माइत जाऊ, त्यस्तै साइत पार्ने भए आफै माइत जाऊ, त्यस्तो साइत पार्ने भए आफै माइत जाऊ।
हे म भन्छु है।
ल ल।
हे गोठमा गए गोबर फाले हात धोएर आइसके, गोठमा गए गोबर फाले हात धोएर आइसके, अब भाँडा माझ्दिन म साडी लाइसके, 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 अब भाँडा माझ्दिन म साडी लाइसके।
हे मेरी बहिनी साह्रै ज्ञानी सिकिसकिन् संस्कार माइतैमा, मेरी बहिनी साह्रै ज्ञानी सिकिसकिन् संस्कार, तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार, तिम्रा हातनी भाँच्या छैनन् बस धस्कार, ए तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार, तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार, ए तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार, तिम्रा हातनी भाँच्या छैनन् बस मस्कार।
हे तिमीले मात्रै हो र सारी मैले पनि लाइन्छ, तिमीले मात्रै हो र सारी मैले पनि लाइन्छ, यो घरकी कान्छी छोरी मस्की खाइन्छ, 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 यो घरकी कान्छी छोरी मस्की खाइन्छ।
हे हामीले मात्रै कति गाउने आमा आऊ र तिमीले गाऊ, हामी मात्रै कति गाउने आमा आऊ र तिमीले गाऊ, बहिनी छन्जी पेट भर्या थिइन् अब ढुङ्गो खाऊ, बहिनी छन्जी पेट भर्या थियो अब ढुङ्गो खाऊ, बहिनी छन्जी पेट भर्या थियो अब ढुङ्गो खाऊ, ए बहिनी छन्जी पेट भर्या थियो अब ढुङ्गो खाऊ,
ए बहिनी छन्जी भात खाएकी थियौ अब ढुङ्गो खाऊ।
स्याबास।
हे सानी छु, हे सानै छु नि नन्द परे तन नि मन दिन्छु, सानी छु नि नन्द परे तन नि मन दिन्छु, तिमी जाउ न मेरो दाइलाई अर्की भाउजू ल्याऊ है भनिदिन्छु, तिमी जाउ नि मेरो दाइलाई अर्की ल्याऊ भन्छु, मेरो दाइलाई अर्की ल्याऊ भन्छु,
तिमी गए अर्की भाउजू ल्याऊ है भनिदिन्छु,
तिमी गए अर्की भाउजू ल्याउन भनिदिन्छु, तिमी गए अर्की भाउजू ल्याउन भनिदिन्छु, तिमी गए अर्की भाउजू ल्याउन भनिदिन्छु।
जति किचकिच गरे पनि तिजमा माइतै जानी छ बहिनी, जति किचकिच गरे पनि तिजमा माइतै जानी छ, दुई मानाको भात सकाउँछिन् के को सानी छ, दुई मानाको भात सकाउँछिन् के को सानी छ, दुई मानाको भात सकाउँछिन् के को सानी छ, ए दुई मानाको भात सकाउँछिन् के को सानी छ, दुई मानाको भात सकाउँछिन् के को सानी छ।
ए यसो केही नि बोल्नै हुन्न झ्यापै मुख फर्काउने, यसो केही नि बोल्नै हुन्न झ्यापै मुख फर्काउने, के हो र सोल्टी राजा अझ मलाई थर्काउने, के हो र सोल्टी राजा मलाई थर्काउने, के हो र ओइ सोल्टी राजा मलाई थर्काउने, के हो र ओइ सोल्टी राजा मलाई थर्काउने, के हो र ओइ सोल्टी राजा मलाई थर्काउने।
हे के गर्छौ र माइती यस्ता एका आपसमा बाझेर, के गर्छौ र माइती यस्ता एका आपसमा बाझेर, अब जाऊ है बुहारी माइत मैनो बाझेर।
ए अब जाऊ है बुहारी माइत मैलो माझेर, ए अब जाऊ है बुहारी मनको मैलो माझेर, अब जाऊ है बुहारी मनको मैलो माझेर, अब जाऊ है बुहारी मनको मैलो माझेर, अब जाऊ है बुहारी मनको मैलो माझेर। Thank you.
निकै मिठो गाउनुभयो, तिजको विशेष तिज विशेष गीत पनि गाइदिनु भयो। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। जाँदा जाँदै के भन्नुहुन्छ, तपाईँका प्यारा दर्शकहरू हुनुहुन्छ जुन यति धेरै माया दिनुभएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ सर?
लभ you all भन्न चाहन्छु। सबैजनालाई एकदमै माया छ मेरो पनि। यहाँहरूको मायाले मलाई यहाँसम्म पुऱ्याएको छ, त्यस कारणले मेरो मायाले यहाँहरूलाई अझ माथि पुऱ्याओस् भन्न चाहन्छु।
हजुरले के भन्नुहुन्छ?
मैले पनि त्यही भन्छु।
त्यही हो, महिलाहरूको महान पर्व हरितालिका तिज आउँदैछ, अग्रिम शुभकामना। देखासेखी नगर्नुहोला, जे छ त्यसैमा रमाउनुहोला र यहाँको माया थाहा छ, यथावत रहोस्, माइनस नहोस् भन्न चाहन्छु। च्यानल सब्सक्राइब गरिदिनु होला। त्यही।
तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पनि सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो मनमा लागेका कुराहरू राख्ने अवसर दिनुभयो। त्यही हाम्रो जति पनि हाम्रो गीतलाई, बुहारी टु गीतलाई माया गरिदिनु भएको छ, त्यो माया यथाशीघ्र रूपमा राखिदिनु होला, नघटाउनु होला भन्न चाहन्छु। र आउँदै गरेको हरितालिका तिजको अग्रिम शुभकामना सँगसँगै घाँटी हेरेर हाड हिँड्नु होला भन्न चाहन्छु।
सबैजनालाई धन्यवाद।
हस्, नमस्कार।
बुहारी टूसँग गरिएको कुराकानी कस्तो लाग्छ? सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने कृपया हेरिदिनु होला। बुहारी टू एकदमै राम्रो गीत बनेको छ, चर्चित कलाकारहरूले गाउनुभएको छ। आज उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्छ? सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। अहिले पछिल्लो समयमा अरूको देखासिकी गर्ने परम्परा चलिरहेको छ, त आफ्नो घाँटी हेरी हाड निल्नुहोला, राम्रोसँग तिजलाई मनाउनुहोला भन्दै अहिलेसम्म तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। डेली अनलाइन मिडियालाई यहाँसम्म पुर्याउने तपाईँहरूको हात छ, अझ माथि पुर्याउन पनि तपाईँहरूले सहयोग गर्नुहोला भन्दै म रविन्द्र थापा पनि बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्कार।